तपाईँको एउटा मैले भिडियो हेरेको थिएँ, निकै भाइरल भएको थियो। त्यो कसरी मान्नुभयो? मुखमा त्यो तपाईँ मातेको जस्तो गर्नुभएको थियो होइन, मुखमै पानी थुकिदिनु भएको थियो।
त्यो भिडियो चाहिँ उहाँले पहिला पनि लिइसक्नु भएको थियो।
दुईटा कि तिनवटा बनाउनु भएको छ सेम?
दुईटा।
दुईटा हो।
अनिखेर पहिला पनि लिइसक्नु भएको थियो, अनि फेरि पनि यही कपी गरौँ भनेर भन्नुभयो, ओके भने। अनि त्यस अलि लास्टमा चाहिँ अलिकति डिफ्रेन्ट छ, नत्र भने त्यही अरूले गरेको त्यो कपी त गर्न सकिन्छ नि।
तर मान्नु भएको थिएन त्यो जुठो पानी मुखमा हाल्नु।
मैले चाहिँ नाइ नाइ भनिरहेको थिएँ, अनि केही हुन्न केही हुन्न, अनि उहाँको मम्मीले नि केही हुन्न गर गर भन्नुभयो, अनि त्यसो ओके भनेर
सरी कि सरी भनिरहनु
मैले सुटिङ रिपोर्ट भनेर तपाईँहरूले हाल्नु भएको थियो, त्यो पनि हेरेको थिएँ मैले। तर जसरी तपाईँले मुखमा नै त्यो पानी पिचकारी थुक्नु भएको छ नि, त्यसपछि उहाँले मुख धुनुभयो कि मुख पुस्नुभयो, के हो?
धुनुभयो।
धुनुभयो। साबुन लगाएर कि साबुन नलगाएर हो?
नै त्यत्तिकै पानीले मात्रै। तर मलाई चाहिँ खासमा मन चाहिँ आफ्नै बुढासँग के त्यस्तो रिल्सहरू चाहिँ भिडियोहरू चाहिँ आफ्नै बुढासँग चाहिँ कन्टेन्ट क्रिएट गर्न मन छ कि। तर के गर्नु क्या, बुढालाई होइन 15 सेकेन्डको भिडियो बनाउन त मैले कतिचोटि रिक्वेस्ट गर्नुपर्छ, बुढो प्लिज प्लिज प्लिज। अनि जब मैले एउटा शब्द दिन्छु, कुनै केटीले नबना भनेको छ हो भनिदिन्छु, त्यो पछाडि चाहिँ उहाँले बनाउनुहुन्छ। त्यति भनेपछि चाहिँ नत्र भने मलाई नि मेरै बुढासँग मात्रै बनाऊँ होइन, आफ्नै होइन बुढैसँग मात्रै बनाऊँ जस्तो लाग्छ नि हौ। कहाँ उहाँसँग टाइम नभएको नि हुनसक्छ, अनि उहाँलाई फेरि 15 सेकेन्डको भिडियो बनाउनु त मैले कति रिक्वेस्ट गर्नुपर्छ क्या।
यस्तो हुन्छ नि त, कतिपय मान्छेहरूको काम काजलेको कारणले पनि त्यो हुनसक्छ होइन, हामीलाई त थाहा छैन। यद्यपि कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ?
हजुर, कामले पनि हुन्छ है, मान्छेमा काम छ उहाँको आफ्नो छुट्टै होइन, पर्सनालिटी आफ्नो, उहाँको आफ्नै छुट्टै काम छ, गर्नुपर्छ। तर पनि आफ्नो फ्यामिलीको लागि पनि चाहिँ उहाँले चाहिँ अलिकति टाइम त दिनुपर्छ होइन। एज अ वाइफ हो नि त, आफ्नो जे भने नि बच्चाको आमा हो होइन, उहाँले टाइम चाहिँ दिनुपर्ने हो मलाई, उहाँले त्यो टाइम चाहिँ दिनुहुन्न कि मलाई पनि।
ल, यतिखेर तपाईँको श्रीमानज्यूले प्रकाश गुरुले यो भिडियो हेरिराख्नु भएको छ भने गुरु हामी विशेष अनुरोध गर्न चाहन्छौँ, उहाँलाई टाइम अलिकति धेरै दिनु होला। सदा 5 मिनट दिनुहुन्थ्यो भने अबदेखि चाहिँ 2 घन्टा चाहिँ दिनु होला।
एक घन्टा।
कसले भनेको मान्ला र उहाँले।
तपाईँको श्रीमान प्रकाश गुरु हिजो मात्रै बेलुका आइपुग्नु भयो र 9 घन्टा अगाडि मात्रै तपाईँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ होइन। अलिकति मलाई यो स्ट्याटसको बारेमा अलिकति धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, लेख्नु भएको छ सही समयमा आयो तर गलत समयमा छाडेर गयो, यो के हो खास, कसलाई भन्नुभयो?
त्यो चाहिँ मैले आफन्तलाई ल्याए हो, एकजना आफन्तलाई जसले चाहिँ होइन अनि यसो गर त्यसो गर भनेर होइन मलाई जुन म गर्छु भनेर आँटेको बेलामा चाहिँ त्यो बेला चाहिँ हौसलाहरू दिनुभयो। अनि जब मेरो अहिले टिकटकदेखि सबै ब्यान्ड भयो नि, त्यहाँदेखि चाहिँ उहाँले बोल्नु नि भएन कि बिहे भइसकेको, सिङ्गल छु, एक्सेप्ट गर्छौ, मलाई माया गर्ने कोही छ, बिहे गर्ने कोही छ। अनिखेर अनि त्यो पवन भाइसँगको फोटो हालेर जे छु जे पाएको छु त्यसमा खुसी छु, माया त्यस्तो भनेर हालिदिन्छ क्या। त्यस्तो चाहिँ नगरिदिनु के, त्यस्तो गर्नु हुँदैन नि। कहाँ म त एज अ वुमनदेखि लिएर एज अ मदर पनि त हो नि होइन, म कुनै सिङ्गल केटी होइन नि त, म केटी होइन आइमै हो नि त म भनेको त। अब त कहाँ मेरो त अब इज्जतको कुरा हुन्छ, छोरी मान्छेको त सबभन्दा ठुलो इज्जत हो नि त होइन।
मिडियामा
नमस्ते, धन्यवाद।
दर्शकबिन, यतिखेर हामी प्रकाश गुरुको घरमा छौँ र यता गुरुआमा हुनुहुन्छ नि, यता हुनुहुन्छ प्रकाश गुरुको छोरी हुनुहुन्छ, प्रकाश गुरुको छोरी यता आमा छोरी नै हुनुहुन्छ।
छोरी प्रकाश गुरुको मात्रै छोरी हो र? हजुर,
तर एउटा कुरो भन्दा रहेछन् नि कतिले, छोरी भन्दा आमा तरुनी लिपस्टिक
त्यो त भनाइ मात्रै हो,
हो।
भनाइ मात्रै हो। कहाँको आमा भने छोरी तरिने हुन्छ र? छोरी हेर्नु न यस्तो राम्रो छ।
आमाभन्दा छोरी त अलिअलि हुन्छ र।
ए छोरी भन्दा आमा तरिने हुन्छ र?
हुन्न हौ, यस्तो राम्री छ हेर्नु न।
होइन होइन, यो क्रिमले हो।
मैले सुनेसम्म कमेन्टमा लेख्नुहुन्छ अरे होइन, अस्ति नै पनि भन्नु त भन्नुभएको थियो तर क्लियरली त्यो भएको थिएन। कतिपय व्यक्तिहरूले कमेन्टमा लेख्नु भने ए यो नानीको मम्मी चाहिँ मन पर्यो, मलाई प्रेम गर्नु पर्यो, मिलाइदेऊ न भनेर भन्नुहुन्थ्यो अरे, हो?
अब कमेन्टमा मात्र भने नि हुन्छ नि त, मेरो अगाडि पनि भन्छन् मेरो दाइहरूले।
हो र?
अब मम्मी आयो भने हेर हेर क्या, स्कुलमा लिन जानुभयो भने कति राम्रो भनेर हेर हेर नजर लाग्छ भनेर छिटो त्यसरी छोपेर लग्यो।
मतलब अरूको नजर लाग्छ भनेर मम्मीलाई मुख छोपेर ल्याउनुहुन्छ।
मम्मी बाटोतिर पनि जिस्काउँदाखेरि अर्को आमाले जिस्काउने होइन त्यहाँ भनेर भनिदिन्छ म सिधै। पहिला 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 त्यही 2-3 वर्ष अगाडि नि बाटोमा हिँड्दाखेरि जिस्काउँथेँ कि, अनि त्यहाँपछि के अर्को आमाले जिस्काएर कि त अब त्यो केटाहरू अब जिस्काउनु भयो भने मम्मी भनिदिने, अनि सबैजना सक हुने।
मतलब कसैले जिस्काउन आँट्नु भयो भने चाहिँ पहिला मम्मी भनिदिने है।
म है पहिला यत्रो ठुलो स्वरले मम्मी भनिदिन्थेँ, अनि त्यहाँदेखि मम्मी हो र होइन होला हौ जिस्काएको बहिनी तिमीहरूले भनेर भन्थ्यो काहीँको मान्छेहरूले चाहिँ होइन, पत्याउनु थिएन। अनि कोही त खोइ मम्मीले हेर्न भनेर भन्ने कि नपत्याउने।
के लाग्छ तपाईँलाई चाहिँ कतिपय ठाउँमा छोरी होइन यति ठुलो भनेर भन्दाखेरि, ए छोरी भन्दाखेरि चाहिँ कतिपय व्यक्तिहरूले हेर्नुहुन्छ होला तपाईँलाई पनि पुलुक्क भएर, अरे भर्खरको केटी छ,
नचिन्नेले हेर्छन्, अब प्रकाश भुजेलको बुढी भनेर थाहा भएपछि फेरि डराउँछन् केटाहरू।
डराउँछन् है, के भनेर
नचिनेसम्म चाहिँ जिस्काउन खोज्छन्, त्यसपछि जब चिनिन्छ ला भन्ने जस्तो डरले भागे जस्तो, अनि त्यसपछि
के भन्न ठान्छन् उहाँहरूले? के प्रकाश गुरुले चाहिँ मन्त्र लगाएर ढालिदिन्छन् कि भनेर डराउनु हुने हो कि?
त्यस्तो कहाँ त्यस्तो सोच्नेले सोचिदिन्छन् होला, अब त्यस्तै सोध्छन् होला, त्यस्तै सोध्छन्, झाँक्रीले मार्छ मन्त्र भनेर त्यस्तै त्यस्तै भनेर हुन्छ।
हो। अब यता छोरी हुनुहुन्छ होइन, गाउँमा अस्ति आमा पनि आउनु भएको थियो गाउँबाट धरानबाट होइन, त्यतिखेर पहिलोचोटि देख्दाखेरि चाहिँ भन्नु भएन ओहो तिम्रो त छोरी पनि रहेछ, यति ठुलो भइसकेको छ, नातिनी भन्नुभयो होला। तपाईँको भाइ अझै सानै छन् होइन, सानो कति 14 महिना 15 महिनाको हो क्यार,
सानो बेबी 15-16 महिना लाग्यो।
16 महिना लाग्यो।
हजुर
मम्मीसँग कुराकानी कतिको भइरहेछ यतिखेर चाहिँ?
ठिक ठिकै।
धरान जाने कहिले हुँदै हुन्छ फेरि सोच
अब धरानमा त हेर्नै पर्छ अब।
हो?
हजुर गयो।
टिकटकमा एकदम सक्रिय हुनुहुन्छ नि पछिल्लो समय, कसरी आउँछ क्या यो कन्सेप्ट? तर तपाईँको टिकटक हामीले हेर्दा धेरै जसो हिन्दीमा देख्न थालेका छौँ आजभोलि, किन हो?
किनकि त्यस्तोमै चलेको छ नि त, त्यही भएर जुनमा चल्यो त्यही त बनाउने हो नि त। तर टिकटक एकाउन्टहरू सबै ब्यान भयो, फेरि पनि न्यू एकाउन्ट खोलेको छु। अनि त्यसै बिचमा चाहिँ अहिले न्यू एकाउन्ट खोल्ने क्रममा चाहिँ फेरि कुनै कुनैले चाहिँ फेक एकाउन्ट खोलेर चाहिँ अनि कस्तो भनेको छ भने फेक एकाउन्ट खोलेर ओके मेरो भिडियोहरू डाउनलोड गरेर राम्ररी हाल्नुहुन्छ भने चाहिँ होइन, राम्रो समाचार फैलाउनुहुन्छ भने त्यो राम्रो हो। तर एकजना आइडीबाट चाहिँ के भएको छ भने बिहे भइसकेको सिङ्गल छु, एक्सेप्ट गर्छौ, मलाई माया गर्ने कोही छ, बिहे गर्ने कोही छ, अनिखेर अनि त्यो पवन भाइसँगको फोटो हालेर जे छु जे पाएको छु त्यसमा खुसी छु, माया त्यस्तो भनेर हालिदिन्छ क्या। त्यस्तो चाहिँ नगरिदिनु के, त्यस्तो गर्नु हुँदैन नि। कहाँ म त एज अ वुमनदेखि लिएर एज अ मदर पनि त हो नि होइन। म कुनै सिङ्गल केटी होइन नि त, म केटी होइन आइमै हो नि त म भनेको त। अब त कहाँ मेरो त अब इज्जतको कुरा हुन्छ, छोरी मान्छेको त सबभन्दा ठुलो इज्जत हो नि त होइन। त्यस्तरी हेर्दा कतिजनाले ला म चाहिँ पागल भयो क्या हो
तर त्यो जोडीलाई चाहिँ प्राय दर्शक श्रोताले एकदम मन पराउनु भएको छ है। तर कतिले भन्नु हुँदो रहेछ ओहो यो जोडी त एक भइदिए झन् राम्रो हुन्थ्यो भन्नुभएको छ।
के टिकटक रिल्स
कतिले के भन्नुभएको छ, अब यो पवन भाइलाई झाँक्रीले तन्त्र मन्त्र गरेर लडाइदिने पो हो कि भन्नु पनि भएको छ होइन।
त्यो भन्नेले भन्छन् नै। जस्ट अब कन्टेन्ट क्रिएट गर्दाखेरि कोसँग बनाउनुपर्छ के बनाउनुपर्छ त्यो अब त्यस्तो सोच्नुहुन्न, जस्ट रिलको लागि हो, त्यो क्यामेराको कन्टेन्ट क्रिएटको लागि मात्रै हो क्या, रियलमा त्यस्तो हुन्छ त।
तर अहिले कतिपयले के भन्नुभएको छ भने पवन भाइले चाहिँ तपाईँलाई छोडेर अर्को केटीसँग चाहिँ बनाइराख्नु भएको छ भन्ने आएको छ है।
उहाँले नयाँ नयाँ हजुर त्यो पनि भन्नुभएको छ फेरि।
फेरि
अनि कतिजनाले लुमीसँग चौध
के तपाईँहरू बिचमा पवन भाइसँग के अब ब्रेकअप भएको हो
ब्रेकअप होइन आइरहन्छ भिडियोहरू अझै पोस्ट हुन कति धेरै बाँकी नै छ।
आइरहन्छ? तर त्यो दिन तपाईँहरू जानुभएको थियो नि, कुनै दिन जाँदाखेरि रिल चाहिँ कति 150 200वटै बनाउनुहुन्छ क्या?
नै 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 त्यही उहाँको लागि 4-5वटा उहाँको लागि चाहिँ, अनि मेरोमा लागि चाहिँ त्यही 2-3वटा त्यो सानो सानोहरू बनाउँछु।
दुई तिनवटा
तपाईँको श्रीमान प्रकाश गुरु हिजो मात्रै बेलुका आइपुग्नुभयो र 9 घन्टा अगाडि मात्रै तपाईँले एउटा स्ट्याटस लेख्नु भएको रहेछ होइन। अलिकति मलाई यो स्ट्याटसको बारेमा अलिकति धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, लेख्नु भएको छ सही समयमा आयो तर गलत समयमा छाडेर गयो, यो के हो खास, कसलाई भन्नुभयो?
त्यो चाहिँ मैले आफन्तलाई लेखेको हो, एकजना आफन्तलाई जसले चाहिँ होइन अनि यसो गर त्यसो गर भनेर होइन मलाई जुन म गर्छु भनेर आँटेको बेलामा चाहिँ त्यो बेला चाहिँ हौसलाहरू दिनुभयो। अनि जब मेरो अहिले टिकटकदेखि सबै ब्यान्ड भयो नि त्यहाँदेखि चाहिँ उहाँले बोल्नु नै भएन कि, बोल्नु नै भएन। अनि ब्लक पनि गरेर जानुभयो कि आफन्त जाने भयो।
तपाईँबाट के रकमहरू पनि लिनुभएको थियो कि के?
रकमहरू केही लिनुभएको थिएन, जस्ट होइन मोटिभेसन त
केही स्वार्थ थियो कि उहाँको, त्यो स्वार्थ नभएपछि जानुभयो कि त्यो पनि हुनसक्छ।
हुन सक्छ।
कतिपय व्यक्ति त्यस्ता छन् नि नेपालमा।
अब टिकटक ब्यान भइहाल्यो यसको, अब योसँग केही फाइदा लिन सक्दिनँ भन्ने जस्तो नि लाग्यो होला अथवा के लाग्यो होइन, त्यही भएर नि हुनसक्छ उहाँहरूकै लागि लेखा हो।
छोटो समयमा तपाईँले फेसबुक भनौँ अथवा टिकटकमा चाहिँ धेरै फलोवर्स कमाउनु सफल हुनुभएको महिला हुनुहुन्छ तपाईँ। महिला भनेको युवती भनौँ, महिला हो
महिला
महिला
के अरे
महिला जिन्दाबाद।
महिला
होइन?
हजुर नारी हो।
तपाईँलाई जति यति छोटो समयमा यति धेरै फलोवर्सहरू सङ्कलन गर्नुभएको छ,
खुसी लाग्छ जे होस् होइन। मान्छेहरूले भन्ने थियो प्रकाश भुजेलको बुढी भएर पो भाइरल भएको त भन्नेहरूलाई अब जे होस् फेरि पनि जेरो लेभलदेखि आफैले आफ्नो मिहिनेत लगाएर आफ्नो ट्यालेन्ट देखाएर फेरि पनि होइन भाइरल हुने, फलोवर्स कमाउने, फ्यान्स फलोइङ कमाउने चाहिँ मौका पाएको छु, जे होस् खुसी लागेको छ।
पछिल्लो समयमा तपाईँले केही म्युजिक भिडियोमा पनि काम गर्नुभएको छ, यद्यपि पवन भाइसँग पनि म्युजिक भिडियोको कुराकानी भइरहेको भन्ने सुनेको थियो र कता कता फिल्मको पनि चर्चा परिचर्चा बजारमा सुनेका छौँ, के हो खास यो?
हजुर, अब त्यो अफर भन्ने त आइरहेकै छ, जस अब कुनमा काम गर्ने कुनमा नगर्ने होइन, कस्तोमा गर्ने कस्तोमा नगर्ने भनेर हामीले पनि त अब एकैचोटि गरेर त हुँदैन, सोच्नुपर्छ हरेक कुरामा। अब सबै कुरा एक्सन लिनुभन्दा अगाडि think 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 and action के, एकैचोटि होइन ए हात्तेर अब खुसी भएर एकैचोटि गर्न थाल्यो भने चाहिँ त्यसले चाहिँ नराम्रो नै गर्छ के। हरेक कुरामा त्यो सोच्नु चाहिँ पर्छ धेरैचोटि।
तपाईँको कन्टेन्टमा चाहिँ के हुन्छ भने एकदम पावरफुल हुन्छ अथवा एउटा कुनै म्यासेज हुन्छ। पछिल्लो समयमा हिन्दीमा पनि बनाउन थाल्नु भएको छ, तपाईँले यद्यपि भनिसक्नु भएको छ हिन्दीमा चाहिँ धेरै चल्दो रहेछ र नेपालको मात्रै अडियन्स नभएर इन्टरनेसनल अडियन्स पनि आउने रहेछ होइन त हिन्दीमा, त्यो भएर
हजुर, अब हिन्दीमा चाहिँ अहिले हेरिरहेको छु न्यू एकाउन्ट होइन, जुनमा मेरो जम्मा त्यो 7-8 हजार फलोवर्स हुँदाखेरि नै हाल्दाखेरि धरि मिलियन मिलियन गइरहेको थियो कि, त्यही भएर चाहिँ अब जेमा चाहिँ भ्युज जान्छ जेमा चाहिँ लाइक आउँछ त्यही त बनाउने हो नि होइन। तर नेपाली पनि बनाउनु छोडेको त छैन, म नेपाली पनि बनाएकै छु, हिन्दी पनि बनाएकै छु, बनाइ नै रहन्छु।
तपाईँले मेहनत पनि गरिरहनु भएको छ टिकटकमा, पछिल्लो समय हामीले देखिरहेका छौँ।
हजुर।
यद्यपि टिकटक बनाए पनि तपाईँको टिकटकमा चाहिँ कमेन्टमा किन तपाईँलाई गाली गर्छन्? तपाईँले कसैको खाइदिँदा भए जस्तो लाग्दैन, कसैको केही चोर्दिए जस्तो नि लाग्दैन, कसैलाई होइन ठगे जस्तो नि लाग्दैन, किन गाली चाहिँ किन आएको?
नै नै नै, के हो कस्तो हुँदो रहेछ भने, त्यस्तो हो भने अब एउटा श्रीमतीको लागि चाहिँ एउटा श्रीमानले होइन यदि बोल्दिँदैन नराम्रो गरिदिँदैन भने चाहिँ कसैले केही भन्न सक्दैन। फ्यामिलीदेखि लिएर समाजले कसैले। पछिल्लो समयमा मेरो श्रीमानले अब आफैले भनिदिनु भयो यति हजार सकाउँछ होइन, अनिखेर लाइभमा जानी जानी भनौँ या के गरेर भनौँ लाइभमा अब झगडा देखाइदिनु भयो। आफ्नो श्रीमानले देखाउन थाल्यो, ब्लेम गर्न थाल्यो, अनि नराम्रो भन्न थाल्यो, बोल्न थाल्यो भनेपछि त अब त्यो आफ्नो श्रीमानले बोल्न थालेपछि बोल्ने हो कि समाजले, आफ्नो श्रीमानले गर्न थालेपछि, नत्र भने आफ्नो श्रीमानले अह पाउँदैन भनेर यसरी औँला एकचोटि ठडायोस् त कसैले बोल्न सक्छ?
किन उहाँले तपाईँलाई चित्त दुखाउनै भएको हो त प्रकाश गुरुले?
होइन नि। होइन, मलाई चाहिँ चित्त त दुखिहाल्छ नि हौ, त्यो कहाँ नर्मल हो नि त्यो झगडा भने।
उहाँले चाहिँ
रियलको झगडा कस्तो हुन्छ छोरी हाम्रो, कस्तो हुन्छ आमा my गड, मुख त्यस्तै हुन्छ दुईजनाकै छुरा जस्तो।
हानाहानी हुन्छ।
अनि रियलको झगडा चाहिँ साँच्चै सामाजिक सञ्जालमा देखाउने हो भने त के भन्ला र मलाई त मान्छेहरूले।
हामीले 2 कक्षा अथवा 3 कक्षामा पढ्ने बेलामा एउटा झगडाको विषयमा, श्रीमान श्रीमतीको झगडाको विषयमा एउटा लेख पनि थियो कि त्यो किताबमा। दबाई चाहिँ के अरे भन्दाखेरि मुखमा पानी हाल्ने,
चिसो पानी हाल्ने।
चिसो होस् अथवा मनतातो पानी चाहिँ। के तपाईँहरूको झगडा सुरुवात हुँदाखेरि तपाईँहरू दुईजना मध्ये एकजनाले मुखमा पानी कमसेकम आधी घन्टा हाल्न सक्ने सम्भावना कतिको छ?
नै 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 नै, त्यस्तो छैन।
होइन
म त जस्ट उहाँलाई भन्छु या त तपाईँ निस्केर जानु, एकछिनपछि आउनु अथवा भोलि बिहान आउनु, या त मलाई जानु दिनु, किनभने अब दुईजना आगो आगो भइरहेको हुन्छ होइन।
पल्लो कोठा र पल्लो कोठा पनि त बस्न सकिन्छ नि।
तर उहाँले मान्नु नै हुन्न कि, जिस्किनुहुन्छ क्या, बच्चा त जिस्काइरहनु हुन्छ बुढाले त काम छैन, झन् रिस उठ्छ अनि जिस्कायो भने त।
जिस्किनुहुन्छ।
अनि
उहाँलाई सम्बोधन गर्दा चाहिँ के भन्नुहुन्छ? श्रीमानज्यू भन्नुहुन्छ कि बुढा भन्नुहुन्छ कि बुढै भन्नुहुन्छ?
बुढो भन्छु, बुढो भन्छु।
पहिला त के भन्छ ओए होइन
पहिला त नामै बोलाउँदिन्थ्यो त्यत्तिकै, खाना खानुभयो अनि के छ त्यसरी बोल्थ्यौँ। अहिले पछिल्लो समयमा चाहिँ जे होस् बुढो भनेर बोलाउँछु।
बुढो
4-5 महिना भयो अहिले चाहिँ त्यस्तो भनेर।
यो बिहे नै नगरेको मान्छेले यो शब्द सुन्दा कस्तो कस्तो लाग्यो है, भनेपछि कस्तो होला? अब पवन भाइसँग चाहिँ काम गर्दा कतिको सहज हुन्छ अरूसँग बनाउँदा र ऊ भाइसँग बनाउँदा?
एकदम एकदम सजिलो लाग्छ, किनभने उहाँको मम्मी नै हुनुहुन्छ क्यामेराम्यान होइन, उहाँको मम्मीले आफैले खिच्नुहुन्छ।
लास्ट कम्फर्टेबल हुनुहुन्छ।
त्यही भएर मेरो पनि अब आफ्नो थ्रुबाट मेरो पनि छोरी अथवा कोही भाइ बहिनीहरूको को साथीहरू हुन्छ भने छोरा पनि सँगै लगेकै हुन्छ भने उहाँको पनि मामा अनि आमा उहाँको पनि फ्यामिलीसँगै हुन्छ, त्यही भएर चाहिँ त्यस्तो गाह्रो लाग्दैन।
तपाईँको एउटा मैले भिडियो हेरेको थिएँ, निकै भाइरल भएको थियो, त्यो कसरी मान्नुभयो? मुखमा त्यो तपाईँ मातेको जस्तो गर्नुभएको थियो होइन, मुखमै पानी थुकिदिनु भएको थियो,
त्यो भिडियो चाहिँ उहाँले पहिला पनि लिइसक्नु भएको थियो।
दुईवटा कि तिनवटा बनाउनु भएको छ सेम?
दुईवटा अनि पहिला पनि लिइसक्नु भएको थियो, अनि फेरि पनि यही कपी गरौँ भनेर भन्नुभयो, ओके भने।
दुईवटा हो।
अनि त्यस अलि लास्टमा चाहिँ अलिकति डिफ्रेन्ट छ, नत्र भने त्यही अरूले गरेको त्यो कपी त गर्न सकिन्छ नि।
तर मान्नु भएको थिएन त्यो जुठो पानी हाल्नु,
मैले चाहिँ नाइ नाइ भनिरहेको थिएँ, अनि केही हुन्न केही हुन्न, अनि उहाँको मम्मीले नि केही हुन्न गर गर भन्नुभयो, अनि त्यसो ओके भनेर गरिदिएको।
सरी कि सरी भनिरहनु
मैले सुटिङ रिपोर्ट भनेर तपाईँहरूले हाल्नु भएको थियो, त्यो पनि हेरेको थिएँ मैले। तर जसरी तपाईँले मुखमा नै त्यो पानी पिचकारी थुक्नु भएको छ नि, त्यसपछि उहाँले मुख धुनुभयो कि मुख पुस्नुभयो, के हो?
धुनुभयो,
धुनुभयो, साबुन लगाएर कि साबुन नलगाएर हो?
नै त्यत्तिकै पानीले मात्रै। तर मलाई चाहिँ खासमा मन चाहिँ आफ्नै बुढासँग के त्यस्तो रिल्सहरू चाहिँ भिडियोहरू चाहिँ आफ्नै बुढासँग चाहिँ कन्टेन्ट क्रिएट गर्न मन छ कि। तर के गर्नु क्या, बुढालाई होइन 15 सेकेन्डको भिडियो बनाउनु त मैले कतिचोटि रिक्वेस्ट गर्नुपर्छ, बुढो प्लिज प्लिज प्लिज। अनि जब मैले एउटा शब्द भन्छु, कुनै केटीले नबना भनेको छ हो भनिदिन्छु, त्यो पछाडि चाहिँ उहाँले बनाउनुहुन्छ। त्यति भनेपछि चाहिँ नत्र भने मलाई नि मेरै बुढासँग मात्रै बनाऊँ होइन, आफ्नै होइन बुढैसँग मात्रै बनाऊँ जस्तो लाग्छ नि हौ। कहाँ उहाँसँग टाइम नभएको नि हुनसक्छ, अनि उहाँलाई फेरि 15 सेकेन्डको भिडियो बनाउनु त मैले कति रिक्वेस्ट गर्नुपर्छ क्या।
यस्तो हुन्छ नि त, कतिपय मान्छेहरूको काम काजले कारणले पनि त्यो हुनसक्छ होइन, हामीलाई त थाहा छैन। यद्यपि कसरी बुझ्नुहुन्छ यसलाई चाहिँ?
हजुर। कामले पनि हुन्छ है, मान्छेमा काम छ उहाँको आफ्नो छुट्टै होइन, पर्सनालिटी आफ्नो, उहाँको आफ्नै छुट्टै काम छ, गर्नुपर्छ। तर पनि आफ्नो फ्यामिलीको लागि पनि चाहिँ उहाँले चाहिँ अलिकति टाइम त दिनुपर्छ होइन। एज अ वाइफ हो नि त, आफ्नो जे भने नि बच्चाको आमा हो होइन, उहाँले टाइम चाहिँ दिनुपर्ने हो मलाई, उहाँले त्यो टाइम चाहिँ दिनुहुन्न कि मलाई पनि।
ल यतिखेर तपाईँको श्रीमानज्यूले प्रकाश गुरुले यो भिडियो हेरिराख्नु भएको छ भने गुरु हामी विशेष अनुरोध गर्न चाहन्छौँ, उहाँलाई टाइम अलिकति धेरै दिनु होला। सदा 5 मिनट दिनुहुन्थ्यो भने अबदेखि चाहिँ 2 घन्टा चाहिँ दिनु होला।
1 घन्टा।
कसले भनेको मान्ला र उहाँले।